राख्नुभएको त्यो विषय बताइदिनुहोस् न।
हामीले हाम्रो रामधुनी ७ 64 बिघाको हाम्रो जग्गाको समस्या हामीले माननीयज्यूलाई राखेको हो होइन। योभन्दा पहिला पनि हाम्रो समस्या हामीले माननीयज्यूलाई राखिसकेको हो। त्यो समस्या चाहिँ माननीयज्यूले संसदमा राखिसक्नु भएको छ है। अनि अहिले चाहिँ कस्तो छ भने समाचारहरूमा आइराख्दाखेरि निशा स्थानीय सरकारले निशा बाँड्नुपर्ने होइन, त्यो निशा चाहिँ हामीलाई अहिलेसम्म बाँड्नु भएको छैन हाम्रो स्थानीय सरकारले, वडा र नगरले होइन।
त्यो भने त्यो 64 बिघाको रामधुनीको कुरा हो यो है।
हजुर हजुर, रामधुनी ७ 64 बिघा हो होइन नगरपालिका। त्यही विषयमा चाहिँ हामीले माननीयज्यूलाई पटक पटक कुरा राखेर पनि माननीयज्यूले हाम्रो समस्याको उठान चाहिँ संसदमा राखिसक्नु भएको छ होइन। र हामीले फेरि नगरमा अस्ति एक हप्ता अगाडि, एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ होइन, एक हप्ता अगाडि हामी नगरपालिकामा गएर मेयर साहबसँग कुरा गर्दाखेरि हाम्रो जग्गाको विषयमा के हुँदैछ होइन, यो चाहिँ निशा बाँड्ने कुराहरू के हुँदैछ त भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अर्काको स्वामित्वमा भएको जग्गाको निशा चाहिँ हामी तपाईँहरूलाई बाँड्न सक्दैनौँ भन्नुभयो क्या। अनि त्यसो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यो जग्गा होइन, जुन मान्छेले अहिले हाम्रो त्यो 64 बिघा जुन मेरो जग्गा हो भनेर जसले दाबी गरेछ नि, त्यो मान्छेले चाहिँ कहिले किन्यो होइन, र हामी बसोबास गरेको कहिले हो होइन, त्यो कुरा चाहिँ सबै कुरा हामीले माननीयज्यूलाई सबै दिइसकेको छौँ होइन। र यो कुरा चाहिँ वडादेखि नगरसम्म सबैलाई एकदम थाहा छ क्या हाम्रो बसोबास कहिलेदेखि हो होइन। अहिले यो सबै कुराहरू भनिराख्दाखेरि पनि लामो हुन्छ होला होइन,
भनेपछि तपाईँहरू बस्दै गरेको ठाउँ अथवा त्यो जग्गा चाहिँ अरूको नाममा छ,
अरूको नाममा गएको छ होइन। र हामी चाहिँ पीडित, यो चाहिँ अहिले जुन मान्छेले
कहिले गएको रहेछ खास यो? त्यो डेट त हुन्छ नि त,
यो टङ्क श्रेष्ठ भन्ने मान्छेले चाहिँ मेरो नाममा छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ एक्ज्याक्ट डेट चाहिँ थाहा छैन मलाई पनि होइन, उहाँले कहिले किन्नु भएको भनेर होइन, त्यो कोसँग किन्नु भएको पनि थाहा छैन है।
कोसँग किन्नु भएको
तर उहाँले एकैचोटि 81 यो जग्गा चाहिँ, यो जग्गाको पूर्जा चाहिँ मसँग छ भनेर चाहिँ नगरपालिकामा हकदाबी गर्नु आउनुभयो अरे होइन। त्यही अनुसारले चाहिँ नगरपालिकाले चाहिँ हामीलाई टङ्क श्रेष्ठ भन्ने मान्छेसँग चाहिँ मिल्नुपर्छ भनेर बारम्बार हामीसँग कुरा पनि लिएको होइन, नगरपालिकाले हामीसँग कुरा पनि लिएको।
नगरपालिकाले कसरी मिल्ने भन्ने त्यो तपाईँहरूको कुरा
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने पैसाको कुरा गर्नुहुन्छ होइन। हामीले त्यो जग्गा फाँडेर पैसामा जस्तै अब हामी बसेका छौँ, त्यो बसेको जसले जति जति के अरे बस्नु भएको छ, हामीले जुन अहिले पूर्जा जसले बोकिराख्नु भएको छ उहाँले चाहिँ हामीलाई पैसामा मिलौँ भन्ने खालको कुरा गर्नुहुन्छ क्या।
भनेको मतलब चाहिँ त्यसको पैसा चाहिँ तपाईँहरूले दिनु पर्यो।
अनि त्यो भनेको त अब हामी बसेको त 2017 सालदेखि हो, उहाँले किन्नु भएको छ 2072-73 सालमा हो होइन। अनि त्यो जग्गा विवादित जग्गा उहाँले कसरी किन्नु भयो है, त्यो पनि छ नि त। अनि थुप्रै छ क्या कारणहरू। तर अहिले हामीले के अरे मानवज्यूलाई चाहिँ हामीले किन के कुरा राख्न आएको भने हाम्रो कुरा सदनमा उठिसकेको छ। यो पहिलोचोटि है, यत्रो वर्षमा यो कुनै पनि के अरे सरकारले हाम्रो यो 64 बिघाको रामधुनी 7को 64 बिघाको जग्गा समस्याको बारेमा चाहिँ संसदमा कसैले पनि कुरा नउठाएको के अरे विषय चाहिँ हाम्रो माननीयज्यूले कुरा उठाइदिनु भएको छ होइन। आशा पनि छ होइन, उहाँले के अरे हाम्रो काम गरिदिनुहुन्छ भनेर है, आशा पनि छ। त्यही भएर उहाँलाई फेरि हाम्रो समस्या चाहिँ हामीले राख्न आएको। अहिले हामीलाई निशा अब बाँड्नु पर्दो रहेछ। जस्तै अब इटहरी उपमहानगरपालिकामा चाहिँ रियल टाँसी भन्ने छ नि त, तपाईँहरूलाई थाहा होला होइन। त्यहाँको जग्गा पनि त त्यो पनि अर्काको जग्गा हो, त्यो त पक्कै त अर्काको जग्गा हो। हिजोको के अरे पछि मान्छेले व्यक्तिले आएर त्यहाँनिर हडपेको हो नि त। त्यो जग्गामा त निशा दिनु मिल्छ भने हामीले त हाम्रै बाउबाजेले त्यो घोडा फडानी गरेर बसेको जग्गामा हामीलाई चाहिँ किन नमिलेको भन्ने कुरा मात्रै हो क्या हामीले। यति चाहिँ यो कुरा
जस्तो यो 64 बिघामै हो कि अथवा पुरै हो कि अथवा केही क्षेत्रफल मात्रै यो समस्या आएको
64 बिघा, 64 बिघा नै पुरै होलै हो, पुरै हो, 64 बिघा नै हो, पुरै हो होइन।
पुरै हो?
तर हिजो अस्ति 2-3 वर्ष अगाडि नापेको होला होइन, नगरले नाप्दाखेरि चाहिँ कति 55 बिघा, 54 बिघा होइन, 55 बिघा, 54 बिघा कति लगभग 55 बिघा भनौँ न, त्यति मात्रै निक्ल्यो अरे। अब बाटो पनि बढेछ होइन।
स्कुल छ होइन, थुप्रैले गर्दाखेरि त्यो के अरे घट्यो होला जग्गा होइन। तर हाम्रो कति घर 135 घर होला, त्यो सबै एउटै समस्या हो हाम्रो होइन।
जम्मा कति घर हुनुहुन्छ तपाईँहरू त्यहाँ? बाङ्गे जानुपर्ने छ।
यो समस्या चाहिँ कसरी समाधान गर्ने होइन? अब स्थानीय सरकारले, अब हामीले अस्ति नै गएर सोद्धाखेरि चाहिँ स्थानीय सरकारले अब तपाईँहरूले चाहिँ हाम्रो यो समस्या चाहिँ कसरी सुल्झाउनुहुन्छ त भनेर भन्दाखेरि उहाँहरूले हाम्रो के अरे जवाबदेही नै छैन क्या, जवाफै छैन उहाँहरूले।
अब के होस् भन्ने तपाईँहरूको माग हो खास?
हामीले त जसले त्यहाँनिर जोतबोक गरेछ, जोतबोकको आधारमा हामीले त पूजा पाउनु पऱ्यो नि त, होइन त? हामीले हिजो हाम्रो बाउ बाजेहरूले त्यो झोडा फाँडानी गरेर बसेको होइन, त्योदेखि अहिले हामी 3 पुस्ता भएर 4 पुस्तामा जाँदैछौँ होइन। यो जग्गा के अरे विवादित जग्गा हो भन्ने कुरा थाहा हुँदा हुँदै गाविस हुँदाखेरिदेखि नै सिफारिस दिँदै किनबेच गर्दै के अरे माफियाहरू लागेर अहिले वडा शुद्धले के अरे सिफारिस दिएर त्यो जग्गा चाहिँ अर्काको नाममा गएको छ होइन। भनेपछि यो जग्गा के अरे बिक्री बेचबिखनमा गर्नै नमिल्ने जग्गा कसरी यो मान्छेले किन्यो होइन? यो कुरा पनि होइन।
पहिलेदेखि उहाँको जग्गा त होइन त्यो।
अहिले जतिजना त्यहाँ बसेको छ त्यतिजना त्यही मान्छेले नै के अरे त्यहाँनिर बसोबास गरेकै मान्छेहरू हो होइन। हामीसँग चाहिँ बुझा छैन, तर उहाँहरूले चाहिँ पैसाको आडमा होइन भूमाफिया लागेर के अरे हामीलाई चाहिँ अलिकति बिल्लीपाठ बनाउनु खोजेको जस्तै गरिरहेछ क्या। हिजो अस्ति भर्खर के अरे 10 लाख रुपियाँ कट्ठाको डिमान्ड गरिरहेछ हामीलाई होइन। हामी चाहिँ के अरे कुनै पनि हालतमा हामीले जोतपोत गरेको त्यो जग्गामा हामीले हाम्रो जग्गामा तपाईँलाई हामीले कसरी पैसा दिने भनेर कुरा गरेर हामीले के अरे हामी त्यो शर्तमा चाहिँ हामी मान्दैनौँ भनेर भनिसकेको। र पनि अब के अरे फेरि पनि के अरे नगरको मान्छेहरूले चाहिँ अझै बसेर छलफल गरौँ होइन, तपाईँहरू चाहिँ त्यही मान्छेसँग चाहिँ त्यही टङ्क श्रेष्ठसँग नै मिल्नुपर्छ भन्ने खालके कुराहरू गर्नुहुन्छ क्या। यो कुरा चाहिँ चित्त नबुझेर हामीले हाम्रो के अरे माननीयज्यूसँग चाहिँ कुरा राखेको हो होइन। अब हामीले के गर्ने, उहाँले चाहिँ अब के भन्नुभयो भने ठिक छ, अब तपाईँहरूले चाहिँ ठिक छ, तपाईँहरूको समस्या।
के भन्नुभयो त उहाँलाई भर्खरै तपाईँहरू आउनै बाङ्गेमा बाङ्गेमा।